साहित्य जगतमा म्याक्सिम गोर्कीले लेखेको आमा उपन्यासलाई क्रान्तिकारी साहित्यको आधारस्तम्भ मानिन्छ। यो कथा केवल एक आमाको मात्र होइन, एउटा सम्पूर्ण समाजको पीडादायी यथार्थ र परिवर्तनको सपना बोकेको कृति हो। यो उपन्यासमा साधारण श्रमिक परिवारकी आमा पेलागेयाको जीवन कथा मार्फत शोषण, अन्याय र अत्याचारको विरुद्धमा उठेको आवाज प्रस्तुत गरिएको छ। आफ्ना छोराको क्रान्तिकारी सोचसँगै उनी पनि बिस्तारै बिस्तारै जागृत हुँदै समाजको परिवर्तनकारी यात्रामा सहभागी हुन्छन्। आमा केवल कथा मात्र होइन, सङ्घर्ष र साहसको प्रतीक हो। यसले आमाको मायालु हृदयलाई मात्र होइन, समाज रूपान्तरण गर्ने शक्तिलाई पनि उजागर गर्दछ। अब हामी यो महान कृति अडियो बुक मार्फत हजुर समक्ष ल्याउँदैछौँ। ध्यान दिएर सुन्नुहोला, महसुस गर्नुहोला अनि आमाको यो साहसिक यात्रामा सहभागी बन्नुहोला। धन्यवाद। धुमिल र फोहोर हावामा हरेक दिन फ्याक्ट्रीको साइरनको कापिरहेको कर्कश स्वर गुन्जिन्थ्यो र त्यसको आह्वानमा साना साना हिलाम्मे घरहरूबाट उदास मानिसहरू तर्सिएका साङ्ला जस्तै भाग्दथे। उनीहरू निद्रा पुरा गरेर आफ्ना थाकेका अङ्गहरूलाई आराम पनि दिन पाउँदैनथे। कठ्याङ्ग्रिने झिसमिसेमा उनीहरू कच्ची सडकमा फ्याक्ट्रीको त्यो अग्लो ढुङ्गाको भवनतिर लाग्थे, जसले ठुलो निर्मम तथा निश्चित भावले उनीहरूलाई पर्खिरहेको हुन्थ्यो र जसका तेलले चिल्ला दर्जनौँ चोकर आँखाहरूले सडकमा प्रकाश छरिरहेका हुन्थे। उनीहरूका खुट्टा तल हिलोको छ्यापछ्याप हुन्थ्यो। उनीहरू अल्छी आवाजमा चिच्याउँथे र हावामा उनीहरूका फोहोरी गालीहरू गुन्जिन्थे र अन्य आवाजहरू, मेसिनहरूको गडगडाहट र बाफको फकफक हावामा तैरिँदै आएर ती आवाजहरूमा मिसिन्थे। अग्ला अग्ला काला चिम्नीहरू जुन धेरै कठोर र निराशापूर्ण देखिन्थे, बस्तीको माथि मोटा मोटा मुङ्गाहरू जस्तै आफ्नो शिर ठाडो पारेर उभिएको हुन्थे। साँझमा जब अस्ताउँदै गरेको सूर्यको थकित प्रतिबिम्ब घरका झ्यालहरूमा देखिन्थ्यो, तब फ्याक्ट्रीले यी मानिसहरूलाई आफ्नो पत्थरको पेटबाट ओखल्थ्यो। मानौ उनीहरू सफा गरिएको धातुको बचेको फोहोर हुन् र उनीहरू फेरि सडकमा हिँड्न थाल्थे। फोहोर, अनुहारमा कालो पोतेको, भोका, दाँत चम्काइरहेका र शरीरबाट मेसिनको तेलको दुर्गन्ध आइरहेको हुन्थ्यो। यस समय उनीहरूको स्वरमा उत्साह हुन्थ्यो, उल्लास हुन्थ्यो, किनभने कामको एक दिन अझै सकिएको थियो र घरमा रातको खाना र विश्रामले उनीहरूको बाटो हेरिरहेको थियो। दिनलाई त फ्याक्ट्रीले निलिसकेको थियो, उसका मेसिनहरूले पेटभरि मजदुरहरूको शक्ति चुसिसकेका थिए। दिनको अन्त्य भइसकेको थियो, त्यसको एउटा चिनो पनि बाँकी थिएन र मानिस आफ्नो चिहानभन्दा एक कदम अझ नजिक पुगिसकेको थियो। तर यस समय ऊ विश्रामको र धुवाले निसासिएको भट्टीको सुखद कल्पना गरिरहेको थियो र उसलाई सन्तोष थियो। आइतबार बिदाको दिन मानिसहरू 10 बजेसम्म सुत्थे र त्यसपछि भलाद्मी विवाहित मानिसहरू आफ्ना सबैभन्दा राम्रा कपडा लगाएर गिर्जाघर जान्थे र युवाहरूलाई धर्मप्रतिको उनीहरूको उदासीनताका लागि गाली गलौज गर्थे। गिर्जाघरबाट फर्केर उनीहरू घर आउँथे, किमाको समोसा खान्थे र फेरि साँझसम्म सुत्थे। वर्षौंदेखि जम्मा भएको थकानका कारण उनीहरूको भोक मरिसकेको हुन्थ्यो। त्यसैले रक्सी पिएर उनीहरू आफ्नो भोक जगाउँथे। कडा भोड्काको घुट्कोले आफ्नो पेटको आगोलाई दन्काउँथे। साँझमा उनीहरू सडकहरूमा घुमफिर गर्थे। जससँग रबरका जुत्ता हुन्थे उनीहरू जमिन सुक्खा हुँदा पनि लगाउँथे र जससँग छाता हुन्थ्यो उनीहरू आकाश सफा हुँदा पनि बोकेर हिँड्थे। साथीभाइसँग भेट हुँदा फ्याक्ट्रीको, मेसिनहरूको र आफ्नो फोरम्यानको कुरा गर्थे। उनीहरू यस्तो चिजको बारेमा न कहिले सोच्थे न त कुरा नै गर्थे जसको उनीहरूको कामसँग कुनै सम्बन्ध नहोस्। उनीहरूको जीवनको नीरस दैनिकीमा कहिलेकाहीँ एक्ला दुक्लै भड्किएका विचारहरूका मधुरो झिल्काहरू चम्किन्थे। जब यी मानिसहरू घर फर्किन्थे तब आफ्ना स्वास्नीहरूसँग झगडा गर्थे र प्राय उनीहरूलाई पिट्थे। युवाहरू भट्टीमा वा आफ्ना साथीहरूको घरमा जान्थे, जहाँ उनीहरू आर्कडियन बजाउँथे, फोहोरी गीत गाउँथे, नाच्थे, गाली गर्थे र रक्सी पिएर मातिन्थे। कठोर परिश्रमले लखतरान भएका कारण नशा पनि उनीहरूलाई छिट्टै लाग्थ्यो र एक अज्ञात झर्को उनीहरूको छातीमा सलबलाइरहेको हुन्थ्यो र बाहिर निस्किन बेचैन रहन्थ्यो। यसैले मौका पाउन साथ उनीहरू जङ्गली जनावर जस्तै एक अर्कामाथि जाइलाग्थे र आफ्नो मनको भडास निकाल्थे। नतिजा यो हुन्थ्यो कि खुब मारपिट र रक्तपात हुन्थ्यो। कहिलेकाहीँ कसैलाई धेरै गम्भीर चोट लाग्थ्यो र कहिले त यी लडाईँहरूमा कसैको ज्यान पनि जान्थ्यो। उनीहरूको आपसी सम्बन्धमा शत्रुताको एक लुकेको भावना छाएको हुन्थ्यो। यो भावना यति नै पुरानो थियो जति कि उनीहरूको अङ्ग अङ्गको चरम थकान। आत्माको यस्तो बिमारी उनीहरू आफ्ना बाबु बाजेबाट उत्तराधिकारमा लिएर जन्मिन्थे र यो छाया जस्तै चियानसम्म उनीहरूसँगै रहन्थ्यो। यसै कारण उनीहरू यस्ता बेतुक्का क्रूर हरकतहरू गर्थे कि घृणा लाग्दथ्यो। बिदाको दिन युवाहरू धेरै रात गएपछि घर फर्किन्थे। उनीहरूका लुगा च्यातिएका हुन्थे, माटो र हिलोमा लतपतिएका, आँखा चोटले सुन्निएका र नाकबाट रगत बगिरहेको हुन्थ्यो। कहिले उनीहरू ठूलो द्वेषका साथ यस कुराको धाक लगाउँथे कि उनीहरूले आफ्नो कुनै साथीलाई कति नराम्रोसँग पिटेका थिए र कहिले उनीहरूको मुख अँध्यारो हुन्थ्यो र उनीहरू आफ्नो अपमानमा रिसाउँथे वा आँसु बगाउँथे। उनीहरू रक्सीको नशामा चुर हुन्थे। उनीहरूको दशा दयनीय र दुखद र घृणित हुन्थ्यो। प्राय आमा बाबु आफ्ना छोराछोरीहरूलाई कुनै बारको छेउमा वा भट्टीमा नशामा लट्ठ परेको अवस्थामा भेटाउँथे। बुढापाकाहरू उनीहरूलाई नराम्रोसँग सराप्थे। उनीहरूका नरम भोड्काका कारण शिथिल भएका शरीरहरूमा मुक्का हान्थे अनि उनीहरूलाई घर ल्याएर केही स्नेहका साथ ओछ्यानमा सुताइदिन्थे, ताकि जब झिसमिसेमै कालो नदी जस्तै साइरनको कर्कश स्वर हावामा फेरि गुन्जिन्छ तब उनीहरूलाई काममा जानका लागि उठाउन सकुन्। उनीहरू आफ्ना बच्चाहरूलाई सराप्थे र ठूलो निर्ममताले पिट्थे, तर युवाहरूको मारपिट र उनीहरूको रक्सी पिउने लतलाई स्वाभाविक मानिन्थ्यो। यी मानिसहरूका बुबाहरू जब आफू जवान थिए तब उनीहरू पनि यसै गरी लड्थे, झगड्थे र रक्सी पिउँथे र उनीहरूका आमाबाबु पनि यसै गरी उनीहरूलाई पिट्थे। जीवन सधैँदेखि यसरी नै चल्दै आएको थियो। जीवनको प्रवाह फोहोर पानीको धारा जस्तै वर्षौंदेखि यही मन्द गतिसँग नियमित रूपमा जारी थियो। दैनिक जीवन पुराना बानीहरू, पुराना संस्कारहरू, पुराना विचारहरूको सूत्रमा बाँधिएको थियो र यो पुरानो शैलीलाई कसैले बदल्न पनि त चाहँदैनथ्यो। कहिलेकाहीँ फ्याक्ट्रीको बस्तीमा केही नयाँ मानिसहरू पनि आएर बस्थे। सुरु सुरुमा त उनीहरूतर्फ ध्यान जान्थ्यो, किनभने उनीहरू नयाँ हुन्थे। फेरि बिस्तारै बिस्तारै केवल यस कारणले उनीहरूमा हल्का र सतही रुचि बनिरहन्थ्यो कि उनीहरू ती ठाउँहरूको बारेमा बताउँथे जहाँ पहिले काम गरिसकेका थिए। तर छिट्टै नै उनीहरूसँगको नयाँपन सकिन्थ्यो। मानिसहरू उनीहरूसँग अभ्यस्त हुन्थे र उनीहरूतर्फ विशेष ध्यान दिन छोडिदिन्थे। यी नयाँ आएका मानिसहरूले जे जति बताउँथे त्यसबाट यति स्पष्ट हुन्थ्यो कि मेहनतीहरूको जीवन हरेक ठाउँमा एकै नासको हुन्छ र यदि यो सत्य हो भने फेरि के कुरा गर्ने। तर केही नयाँ आउनेहरू यस्ता कुराहरू बताउँथे जुन बस्तीवासीहरूका लागि अनौठो हुन्थ्यो। उनीहरूसँग बहस त केही हुँदैनथ्यो, तर उनीहरूका अनौठा अनौठा कुराहरू शङ्काका साथ सुनिन्थे। उनीहरूले जे भन्थे त्यसबाट केही मानिसहरूलाई झर्को लाग्थ्यो, केहीलाई एक अस्पष्ट किसिमको डरको अनुभव हुन्थ्यो र केहीको हृदयमा आशाको एक मन्द किरण झिलमिलाउँथ्यो र यसै कारणले उनीहरू अझ बढी रक्सी पिउन थाल्थे ताकि जीवनको जटिलतालाई अझै बढाउने आशंकाहरूलाई टाढा भगाउन सकुन्। कुनै नवागन्तुकमा कुनै असाधारण कुरा देखिनासाथ बस्तीवासीहरू यसै कारणले उसँग असन्तुष्ट रहन थाल्थे र जो कोही पनि उनीहरू जस्तो हुँदैनथ्यो। उसँग उनीहरू सतर्क रहन्थे। उनीहरूलाई त मानौँ यो डर लाग्थ्यो कि उसले उनीहरूको जीवनको नीरस नियमिततालाई भङ्ग गरिदिनेछ, जुन कठिनाइहरूको बावजुद कम्तीमा निर्विघ्न त थियो। मानिसहरू यस कुरामा अभ्यस्त भइसकेका थिए कि जीवनको बोझ उनीहरूमाथि सधैँ एकनासको रहोस् र किनभने उनीहरूलाई छुटकारा पाउने कुनै आशा थिएन। त्यसैले उनीहरू यो मान्थे कि उनीहरूको जीवनमा जे पनि परिवर्तन आउनेछ त्यसले उनीहरूको समस्यालाई अझ बढाउनेछ। नयाँ विचार व्यक्त गर्नेहरूबाट मजदुरहरू चुपचाप तर्किएर हिँड्थे। त्यसैले यी नवागन्तुकहरू त्यहाँबाट कतै अन्तै जान्थे। यदि कोही यहीँ बसिहाले भने उनीहरू या त बिस्तारै बिस्तारै आफ्ना साथीहरू जस्तै हुन्थे वा फेरि एक्लिएर बस्थे। करिब 50 वर्षसम्म यस प्रकारको जीवन बिताएपछि मानिसहरू मर्थे। भ्लासोभ पनि यस्तै जीवन बिताउँथ्यो। उनी एक कडा मिस्त्री थिए। उनको अनुहार सधैँ उदास रहन्थ्यो र उनका बाक्ला आँखीभौँमुनि उनका साना साना आँखा शङ्का र घृणाको भावले चम्किरहन्थे। उनी कारखानाका सबैभन्दा राम्रो मिस्त्री र बस्तीका सबैभन्दा बलियो मानिस थिए। उनको मालिकहरूसँग सधैँ झगडा भइरहन्थ्यो, त्यसैले उनको कमाइ निकै कम थियो। हरेक छुट्टीको दिन उनले कसै न कसैलाई कुट्थे। यसैले सबै मानिस उनलाई घृणा गर्थे र उनीसँग डराउँथे। मानिसहरूले उनलाई कुट्ने प्रयास पनि गरे, तर व्यर्थ। जब भ्लासोभले मानिसहरूलाई आफूतिर झम्टिन लागेको देख्थे, उनी कुनै ढुङ्गा, काठको फ्ल्याग वा फलामको डन्डा उठाउँथे, खुट्टा फैलाएर उभिन्थे र चुपचाप आफ्ना शत्रुहरूको प्रतीक्षा गर्थे। कपालले ढाकिएको पाखुरा र आँखादेखि घाँटीसम्म फैलिएको बाक्लो कालो दारी भएको उनको अनुहारले मानिसहरूको मनमा डर पैदा गर्थ्यो। मानिसहरूलाई सबैभन्दा धेरै डर उनका आँखाबाट लाग्थ्यो, साना र तीक्ष्ण, बम जस्तै मानिसहरूलाई छेड्ने। उनीसँग आँखा जुधाउनेलाई लाग्थ्यो कि ऊ कुनै यस्तो राक्षसी शक्तिको अगाडि उभिएको छ जुन कुनै डर वा दयाबिना नै उसमाथि आक्रमण गर्न तयार छ। खबरदार, जो अगाडि बढ्छ कुकुरका छाउरा हो, उनी गर्जिएर भन्थे र उनको दारीमा उनका ठूला ठूला पहेँला दाँत चम्किन्थे। मानिसहरू डराएर पछि हट्थे र जाँदा जाँदै कायरहरू जस्तै उनलाई गालीको वर्षा गर्थे। कुकुरको छाउरो, उनी पछाडिबाट यति मात्र भन्थे र घृणाले उनका आँखामा छुराको जस्तै तीक्ष्णता आउँथ्यो। त्यसपछि उनी छाती फुलाएर उनीहरूको पछाडि पछाडि पछि पछि लाग्थे र ठूलो स्वर ललकार्थे, आऊ, को मर्न चाहन्छ? कोही पनि मर्न चाहँदैनथ्यो। उनी निकै कम बोल्थे र कुकुरका छाउरा उनको थेगो थियो। उनले प्रहरी, अफिसर र कारखानाका आफ्ना मालिकहरूलाई पनि यही संज्ञा दिन्थे र आफ्नी श्रीमतीलाई पनि सधैँ कुकुरी भन्थे। ए कुकुर्नी, तँलाई देखिँदैन कि मेरो पाइन्ट च्यातियो? जब उनको छोरा पाभेल 14 वर्षको थियो, एकपटक उनले उसको कपाल तान्ने प्रयास गरेका थिए, तर पाभेलले एउटा गह्रौँको घन उठाए र यति मात्र भनेको थियो, खबरदार हात लगाइस् भने। के भनिस्? बुवाले सोधे र अग्लो तथा दुब्लो शरीर भएको छोरातिर यस्तो तरिकाले बढे जसरी बादलको छाया भोजपत्रको रुखतिर बढ्छ। धेरै भयो, पाभेल बोल्यो, अब म सहन सक्दिनँ। र यति भनेर उसले घन उठाउन तयार पर्यो। बुवाले एकपटक उसलाई घोरिएर हेरे र कपालले ढाकिएका आफ्ना हात ढाड पछाडि लुकाए। राम्रो कुरो हो, उनले अलि हाँसेर भने र त्यसपछि लामो सास फेरेर बोले, ए कुकुर्नीको छाउरो। यसको केही समयपछि उनले आफ्नी पत्नीलाई भने, अब मसँग कहिले पैसा नमाग्नु, पाभेलले तिम्रो पेट पाल्नेछ र तपाईँ आफ्नो सबै कमाई रक्सीमै उडाउनुहुन्छ। उनले सोध्ने आँट गरिन्, तँलाई के मतलब छ कुकुर्नी?
म कुनै रखौटी राख्छु? उनले रखौटी त राखेनन्, तर करिब 2 वर्ष आफ्नो मृत्युको दिनसम्म उनले छोरोलाई न त कहिले ध्यान दिए न त कहिले कुरा नै गरे। उनको एउटा कुकुर थियो, उनी जस्तै ठुलो ज्यान भएको र भुत्लादार। त्यो कुकुर हरेक बिहान उनीसँगै कारखानासम्म जान्थ्यो र साझामा गेटमा उनको प्रतीक्षा गर्थ्यो। भ्लासोभ छुट्टीको दिन एक रक्सी पसलबाट अर्को रक्सी पसलमा खाँदै खुवाउँदै बिताउँथ्यो। उनी कसैसँग पनि बोल्दैनथे र मानिसहरूको अनुहारलाई यस्तो गरी घुरिएर हेर्थे मानौ कसैलाई खोजिरहेका छन्। र कुकुर आफ्नो भुत्लादार पुच्छर हल्लाउँदै दिनभरि आफ्नो मालिकको पछि पछि लागिरहन्थ्यो। जब भ्लासोभ नसामा चुर भएर घर फर्किन्थे र खाना खान बस्थे, तब कुकुरलाई पनि कचौराबाट नै खुवाउँथे। उनले त्यसलाई न त कहिले गाली गर्थे, न त कहिले कुट्थे, तर न त कहिले नै माया पनि गर्थे। खाना खाइसकेपछि यदि उनकी पत्नीलाई टेबल सफा गर्न अलिकति पनि ढिलो भयो भने उनले थालहरू भुइँमा पछारिदिन्थे र आफ्नो अगाडि भोड्काको बोतल राखेर भित्तामा अडेस लागेर बस्थे र चिरिएको स्वरमा आँखा चिम्लेर तथा मुख खोलेर कुनै उदासीपूर्ण गीत गाउन थाल्थे। करुणापूर्ण बेसुरा आवाजहरू उनको दारीमा अल्झिएर रहन्थे र त्यसमा फसेका रोटीका टुक्राहरू तल खस्थे। गाउने बेला उनी आफ्नो दारी र जुगामा हात घुमाइरहन्थे। उनको गीतका शब्दहरू बुझ्न सकिँदैनथ्यो र गीतको धुन पनि जाडोमा बुवासोहरू कराए जस्तै लाग्थ्यो। जबसम्म भोड्काको बोतल चल्थ्यो उनी गाइरहन्थे र त्यसपछि त्यही बेन्चमा पल्टिन्थे वा टेबलमा टाउको टेकाएर साइरन बजेसम्म सुतिरहन्थे। कुकुर पनि उनको छेउमै पल्टेको हुन्थ्यो। हर्नियाका कारण उनको मृत्यु भयो। उनी 5 दिनसम्म ओछ्यानमा छटपटाइरहे। उनको अनुहार कालो भएको थियो। उनका आँखा बन्द रहन्थे र उनी आफ्ना दाँत किटकिटाउँथे। कहिलेकाहीँ उनी आफ्नी पत्नीलाई भन्थे, मलाई अलिकति विष दे र मलाई मारिदे। डाक्टरले पुल्टिस बाँध्न भने, तर साथै यो पनि थपे कि मिखाइलको अपरेसन आवश्यक छ र उनलाई त्यसै दिन अस्पताल लैजानुपर्छ। मिखाइलले गाह्रो गाह्रो सास फेर्दै भन्यो, भाडमा जाऊ, भाडमा जाऊ तिमीहरू, म तिमीहरूको मद्दत बिना नै मर्छु, कुकुरका छाउरा हो। जब डाक्टर गए र उनकी पत्नीले आँखामा आँसु भरेर अपरेसन गराउन बिन्ती गरिन्, तब उनले उनकोतिर मुक्का तानेर भने, ठिक भयो भने म तिमीलाई धेरै ठिक भयो भने तैँले धेरै दुःख पाउँछेस्। बिहान जब कारखानाको साइरन बजिरहेको थियो, उनको मृत्यु भयो। जब उनी कफिनमा पल्टिएका थिए तब उनको मुख खुलेको थियो र आँखीभौँ रिसले तानिएका थिए। उनकी पत्नी, छोरा, कुकुर दानिला बेसोभिचेभ, एउटा पुरानो रक्सीवाला र चोर जसलाई कारखानाबाट निकालिएको थियो, र बस्तीका कोही भिखारीहरूले उनलाई गाडे। उनकी पत्नी अलि रोइन्, त्यो पनि लुकीछिपी। पावेल बिल्कुलै रोएन। शवयात्रा लैजाँदा बाटोमा भेटिएका बस्तीका मानिसहरूले रोकिएर छातीमा क्रसको चिन्ह बनाएर भने, पेलागेया त धेरै खुसी हुनेछन् कि यो गयो। अरूले सच्याउँदै भने, गएको होइन, कुकुरको लास गयो, कुकुरको सास गयो। कफिन गाडेर मानिसहरू त गए, तर कुकुर त्यहीँ भर्खरै खनिएको माटोमा चुपचाप बसेर चिहान सुँघिरह्यो। केही दिनपछि कसैले कुकुरलाई मारिदियो।